यो माछा चाहिँ कुन ब्रिडको माछा लाउनु भएको छ तपाईँ?
माछा यो उन्नत जातको पनि छ र लोकलमा यो कोत्री छ।
कोती कवै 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 कवै।
माछा त्यही हो, उयो हो, हामी तपाईँ बलिया बङ्गाले खाने, नेम्बाङले खाने नि हो।
नेम्बाङले खाने तपाईँ हो, त्यो नरिसाउनु है, तर तपाईँ हो यो नेम्बाङ सोचर।
होइन, नेम्बाङ सोसर हो उहाँहरू पनि। तिनचुले चिया बगान प्रणालीले मलाई के अरे उँभो जान दिएन।
चिया बगान गर्नुभयो।
अब म चिया खाँदिनँ, अदुवा खाँदिनँ।
यो चाहिँ कुन जातको भैँसी हो?
यो चाहिँ यो प्रचण्डले ल्याएको के अरे
गुजराती? मुर्रा। मुर्रा
मुर्राको क्रस, एआईबाट क्रस गरेको।
मुर्रा क्रस।
पाँच थर पनि कफी जिल्ला घोषित गरेको रहेछ वीरेन्द्रले। तर अब त्यही हेरेर चाहिँ गरियो।
तर
तर अम्लिसोलाई पनि नजित्दो रहेछ त्यो कफीले। अनि उसले 3 लाखको सुपारी बेच्दाखेरि 7 लाखको मरिच बेच्छ। हाम्रोमा बिस्कुन धानको हुन्छ, उसकोमा मरिचको बिस्कुन हुन्छ क्या।
यो बाँस चाहिँ किन पेन्ट गर्नुभएको तपाईँले?
होइन, यो त यता घरको कलर गरेर उब्रेको केटाहरूले दलिदिएछन्
आज हाम्रो धिर्ज नेम्बाङ काका हुनुहुन्छ, उहाँको घरमा आएको छु। उहाँको करेसाबारी, उनीहरूको फार्मिङहरू पुरा देख्नुभयो। उहाँले धेरै समाजसेवी हुनुहुन्छ, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ। उनी सामाजिक क्षेत्रमा पनि धेरै काम गर्नुभएको उहाँ। त्यसमाथि उहाँ यहाँ आफ्नो परिश्रममा लाग्नु भएको छ, धेरै मिहिनेती गर्नुहुन्छ। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। लाल गुलाब,
यो लाल गुलाब चाहिँ अब यो बोट मरेर खनेपछि चाहिँ अब यो चाहिँ असोज कार्तिकसम्म राखेर खान मिल्छ।
ए लाल गुलाब
तोरीको गट्टेमा राख्ने हो। यो माथि स्मार्ट नेपियर हो होइन, यो स्मार्ट नेपियर हो, यो सुँगुरको चारो
यसमा के
स्मार्ट नेपियर।
नेपियर? ए त्यो चाहिँ घाँस हो।
यो चाहिँ सुँगुरको लागि घाँस हो। वस्तुलाई त एक नम्बर भइगयो होइन।
ए सुँगुरले पनि खान्छ।
यसमा 18% प्रोटिन हुन्छ। अहिले चाहिँ अब यो चाहिँ यतै, अब यो सिजन अहिले अफ हो होइन। अब यो काटेपछि यसो भिजाएपछि यतैत्रो त्यो मालिङ्गोको टुसा जत्रो जत्रो उम्रिन्छ कि, तर माथि जाँदैन, तलै बुचे बुचे रहन्छ। तर यो धेरै बेरसम्म कलिलै रहन्छ।
यो साग जस्तो चाहिँ होइन?
अनि यो चाहिँ अब यतिकै मसिनो काटेर अब त्यो ब्रान्डहरूमा के केमा मलमाल गरेर दिँदा पनि भयो। यो काँचै खान्छ, मिठो चिज।
अनि यो चाहिँ के कुन जातको मकै चाहिँ लाउनु भयो तपाईँले?
यो मकै चाहिँ अलराउन्डर
अलराउन्डर। चाक्नी बनाउ पनि। अब काकीहरूले पहाड छोडिहाल्नु भयो, अब तपाईँ हामी सबैले छोड्यौँ, अब के गर्ने अब?
होइन। अब पहाड होइन, पहाडले
यहाँ तल विकास गर्नुपर्छ, तल विकास अब
विकास विकास त खै सकिँदैन यस्तो
हामीलाई धान्न सक्दैन कि
पहाडले।
अब धान्न नसक्ने जति चाहिँ आफूलाई कहाँ फिट हुन्छ त्यहाँ जाने हो।
ए को को बिस्तारै गहिरो गहिरो नि पहाड चातिङको बङ्गलो किन
ऊ उताबाट आउँछ, पानी जान्छ तल, होचो होचो भएर जान्छ।
तल पानी जान्छ। ए
पैनी त्यहीँ छ होइन, अनि त्यहाँबाट यता उठाउने हो। अब बोरिङ राख्ने सोच पनि हुँदैछ। यो पैनी अलिक पछाडि सुक्छ,
यो तल चाहिँ थिमामै त्यो के के फर्सी,
फर्सी अहिले फर्सी छ। सुपारीको बिरुवा अहिले भर्खर लगाइरहेको छु, त्यो चाहिँ सिङ्गापुरे सुपारी,
सिङ्गापुर सुपारी।
अलिक ठुल्ठुलो दाना हुन्छ, उन्नत जातको। अब त्यो सुपारी हुर्किँदै गर्छ। अब त्यो सुपारी चाहिँ अब 15-20 फिट माथि गएपछि अब त्यसमा मरिच हालिदिने हो होइन। मरिच पनि अब 700-800 रुपियाँ केजी बिकिहाल्छ।
मरिच अनि मरिच पनि लाउनु भएको छ यहाँनिर?
होइन कुन भाइ।
मरिच छैन, अब यो अलिक माथि जानुपर्छ, नभए छोपिहाल्छ कि माथि बढेर, यो सुपारीभन्दा छिटो जान्छ कि।
मरिचको लागि त अलिक सेपी जग्गा।
होइन, यस्तैमा भइरहेछ, हुन्छ। अब यहाँ पर एकजनाले चाहिँ अब 1 बिघामा लगाइरहेछ सुपारी होइन। अब त्यसमा प्रत्येक बोटमा मरिच छ। उसले 3 लाखको सुपारी बेच्दाखेरि 7 लाखको मरिच बेच्छ। हाम्रोमा बिस्कुन धानको हुन्छ, उसकोमा मरिचको बिस्कुन हुन्छ क्या।
मरिचको महँगो।
एउटा पोखरेल साथी छ त्यहाँ। त्यसो गर्दा अब अप्सनहरू यता धेरै छ, गर्ने ठाउँमा आइएको छ, अप्सन भएको ठाउँमा आइएको छ। कतिसम्म बहुआयामिक तरिकाले अगाडि बढ्न सकिन्छ होइन,
होइन त परिश्रमी भयो, माथि पनि घरमा पनि त परिश्रमी नै हो होइन?
परिश्रम हो। तर माथि चाहिँ अब मलाई ठाउँले साथ दिएन छ। सुन्तला रोपेँ मैले, ढुङ्गामाथि रोपेछु होइन, सोइल टेस्ट गरिएन। तर त्यो पहिले भइराखेकै हिसाबले चाहिँ अब हुन्छ भनेर गरियो होइन। अब त्यसले बसाइँ खेदायो, म सुन्तला खाँदिनँ। तिनचुले चिया बगान प्रणालीले मलाई के अरे उँभो जान दिएन।
चिया बगान गर्नुभयो।
अब म चिया खाँदिनँ, अदुवा खाँदिनँ, अकबरे खुर्सानी खाँदिनँ, किनभने अखबारै अब नगदे पहाडमा चाहिँ अन्य बालीको भविष्य छैन भनेर नगदे बालीको सुरुवात गरे हो।
त्यसले डुबायो। गरे।
अब नर्सरी बेचियो, के अरे खुर्सानीको, सुन्तलाको, एभोकाडोदेखि लिएर कफी सफी सबै नर्सरी गरियो।
बेच्ने बेच्ने
अब अलिअलि सुन्तला र के अरे खुर्सानीबाट चाहिँ भयो।
हजुर
अब कफीको त त्यसै लैजाऊ भन्दा पनि लगेन कि पछिबाट चाहिँ।
लग
अनि पाँच थर पनि कफी जिल्ला घोषित गरेको रहेछ वीरेन्द्रले। तर अब त्यही हेरेर चाहिँ गरियो।
तर तर के
तर अम्लिसोलाई पनि नजित्दो रहेछ त्यो कफीले। अनि त्यसो भइसके पछाडि थोरै साँघुरो ठाउँमा चाहिँ अब त्यसरी नबिक्दो रहेछ क्या।
त्यसले गर्दा फ्लप भयो।
फ्लप खाइयो।
अनि यो बाँस चाहिँ किन पेन्ट गर्नुभएको तपाईँले?
होइन, यो त यता घरको कलर गरेर उब्रेको केटाहरूले दलिदिएछन् क्या,
सुँगुर चाहिँ कतिवटा छ तपाईँको?
सुँगुर यति नै हो।
माउ हो?
यो पनि माउ बनाउने हो, यो ब्याउँदैछ। यसको चाहिँ हिजो सबै बेची पठाइयो। अब माथिल्लो चाहिँ मासुको लागि
मासुको लागि।
यस्तै छ। यो व्यावसायिक होइन, यो यसो बसी बिहालो बसी बिहालो।
होइन, यति त गर्नु पऱ्यो नि।
अब व्यावसायिक रूपमा जानको लागि चाहिँ निकै सोच्नु पर्दो रहेछ है। किनभने बङ्गुर व्यवसायहरू धेरै धेरै डुबे, 17, 18, 30 लाखसम्म डुबे। अब यो ठुलो खाले व्यवसायहरू डुबेपछि अहिले भर्खर ठिकमा आएको छ।
यो माछा चाहिँ कुन ब्रिडको माछा लाउनु भएको छ तपाईँ?
माछा यो उन्नत जातको पनि छ र लोकलमा यो कोत्री छ। त्यो कोत्री भनेको अस्ति तपाईँ निकाल्दै हुनुहुन्थ्यो नि।
कोत्री भन्नाले? ए ऊ यो चाहिँ के उसको चराको लागि? यो
यो यति गरेपछि चरा जाँदैन, त्यो माथिबाट चाहिँ माथि माथि धेरै माथिबाट हेर्छ, एक दुईचोटि घुम्छ, अलिक पछाडि त आउँदै आउँदैन।
उड्दैन।
तर यो अलिक बाक्लो लाउनुपर्छ। यो चाहिँ अब मकाएर चुडिसक्यो होइन। अब यो माछा साफ गरेर, यो माछा सबै निकालेर साफ गरेर फेरि चैततिर लगाउनु पर्ने।
सबभन्दा माछा यस्तोमा माटोमा राम्रो हुन्छ,
मलिलो माटोमा राम्रो।
मलिलो माटो सबभन्दा माछा राम्रो। तर यो हेन उहरू के अरे मुग्री चाहिँ बेकार छ यहाँ।
त्यो
मुग्री मान्छेले खानु मन पनि पराउँदैन त्यसो।
पहिले मैले पहिले सुरुमा त्यो लगाएको होइन, तर कति नराम्रो चालले भाग्दो रहेछ भने
मैले पनि लगाएँ नि। यस्तोमा त गइहाल्छ।
त्यो यस्तो क्यु लागेर पो जाँदो रहेछ त।
हो त।
अनि अचम्म लाग्यो। अनि
यो कागती चाहिँ कुन जात हो काका? पुरा
कागती लोकल हो, पहाडे
यो त पुरा फुलिराखेको छ यतिखेर नि।
होइन, बेला हो नि त। अब यो लगभग 12 मासे पनि फल्छ यो।
त्यो 12 मासै फुल्नु जस्तो लाग्दैछ।
एउटा एउटा अब खाइरहेछौँ होइन। अब अहिले चाहिँ निख्रियो
यो महाजाल चाहिँ कहाँ लाउनु हुने? यो माछाको लागि?
यहाँ उघाउनु।
ए माछा बेच्नु पनि भयो?
माछा बेचिँदैन, यसो साथीभाइ आउँदा, पाहुनापात आउँदा, चाडबाडमा असली अलिअलि आफ्नो प्रयोजनको लागि मात्रै यो, व्यावसायिक होइन है।
यो कवै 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 कवै, त्यो कवै साह्रो राम्रो नि, तर अलिकति पोसिलो, सबभन्दा टेस्टी कवै हो।
माछा त्यही हो, मैले हेरेँ टेस्टी अनि आफै उत्पादन गर्ने,
तर आफै पनि बच्चा फैलिने उत्पादन हुने, तर अलिकति काँडा चाहिँ ज्यादा हुने, त्यति नै हो।
काँडा ज्यादै हुने। अब उयो हो, हामी तपाईँ बल्ले बङ्गाले खाने, नेम्बाङले खाने नि हो, के
नेम्बाङले खाने तपाईँ हो, तपाईँ नरिसाउनु है, तर तपाईँ हो यो नेम्बाङ सर।
होइन, नेम्बाङ सोसर हो उहाँहरू पनि।
यो चाहिँ कुन जातको भैँसी हो?
यो चाहिँ यो प्रचण्डले ल्याएको के अरे
गुजराती? मुर्रा। मुर्रा,
मुर्राको क्रस, एआईबाट क्रस गरेको।
मुर्रा क्रस। यो सिँगे दाँत मुर्रै हो, सिँग र टाउको हेर्दा मुर्रै हो। मुर्रा नै तल्लो छाती
अब यो असोजतिर भ्याउँछ।
मुर्रै हो। अनि दाउरा चाहिँ किन्नुहुन्छ कि आफ्नै
दाउरा आफ्नै, दाउरा आफ्नै हो, बेच्नु पर्ने, बिक्दैन।
काठ टन्नै थियो क्या?
ब्रोइलर कुखुरामा पनि पैसा निकै राम्रो छ कि, तर कुखुरा पालनदेखि लिएर फ्रेस हाउससम्म सबै आफैले भ्याउनुपर्छ।
गर्नु पऱ्यो।
त्यसो भयो भने निकै राम्रो पैसा छ त्यहाँ।
यो कुन घाँस अरे? घाँस हेरौँ न।
यो स्मार्ट नेपियर हो,
स्मार्ट नेपियर चाहिँ कस्तो घाँसले भन्छ?
धुस प्रजाति चाहिँ धुसको, तर सबैभन्दा उन्नत।
धु ए प्रजाति धुस हो। त्यो के अरे सुँगुरले खान्छ अरे?
त्यो मालिङ्गोको टुसा जस्तो उम्रिन्छ अब गर्मी फिरेपछि।
ए स्मार्ट नेपियर भनेको। यो सिमी बेच्नुहुन्छ कि?
यो बेच्न नि पुग्दैन, खान पनि बढी हुन्छ। यो व्यावसायिक तरिकाले नगरेपछि यस्तो हुँदो रहेछ क्या।
अच्छा, यो घाँस चाहिँ स्मार्ट नेपियर होइन?
स्मार्ट नेपियर
स्मार्ट नेपियरमा चाहिँ यसको चाहिँ सबै प्रोटिन कस्तो हुन्छ अरे?
18% प्रोटिन हुन्छ।
18% प्रोटिन पशुलाई सबभन्दा राम्रो।
अब यो लोकल प्याज
यो घाँस चाहिँ स्मार्ट नेपियर, यो चाहिँ सबभन्दा बहुत राम्रो घाँस रहेछ।
लु हेरौँ आलु, आलु यो यस्तो खाले छ।
यो आलु, सेतो आलु, यो एक बोटमा यत्रो आलु हुन्छ।
के जात हो त्यो
एक बोटको आलु हेर्नुहोस्, एक बोटको आलु, त्यति एक बोटको आलु।
पहाडमा यस्तो हुन्छ भने यता यो चाहिँ, यो त तपाईँहरूसँग पनि होला नि लाल गुलाब भन्ने, यही हो।
लाल गुलाब, लाल गुलाब। अनि
प्याज लसुनहरू पहाडमा अब यही खाइयो, अब यही खाउँ लाग्छ यहाँ पनि।
यो त हाम्रो लोकल, यो त लोकल प्याज रहेछ नि, यो लोकल प्याज हो नि यो त।
अब अरू चाहिँ यतै सस्तो किन्न पाइहालिन्छ।
तपाईँको जग्गा टन्नै रहेछ नि त, जग्गा रहेछ।
अब तपाईँले तरुल वन तरुलको कुरा सुन्दै थिएँ नि,
हौ नरोप्नु भन्छ र म त।
के त्यो बुढाहरूले भनेकाले हुन्छ। अब यो चाहिँ यस्तो फल्ने हो, यो यसको बिउ यही हो,
यो बनतरुल होइन नि, घर तरुल हो।
घर तरुल हो, यस्तो गान्टे गान्टे फल्छ।
गान्टे गान्टे
ल इस्कुसलाई पानी दिन पनि मैले बिर्सिराखेको रहेछु।
इस्कुस, इस्कुस हो। अब यो मुन्टे खाने बेला भए। यो फल्छ पनि पो त, गतिलो फल्छ क्या, गतिलो गतिलो फल्छ र किरा लाग्छ है तर।
फल्छ फल्छ फल्छ, तर अलिक पानी माल हुँदो रहेछ यताको।
पानीमा र त्यो टेस्टी हुँदैन।
तर पानी मालहरू वास्तवमा स्वास्थ्यको लागि राम्रो हुन्छ।
आलु चाहिँ निकै रोप्नु भएको रहेछ है।
आलु अलिकति आफूलाई त्यो भदौ असोजसम्म पुग्ने गरी रोप्यो। यताबाट अब भित्र पनि जाउँ होला नि, भित्र साँगुरो छ। अनि यो अब गाउँघरमा अब यो के
होइन, अनि यति मेरे चाहिँ कसले गर्छ फुलहरू चाहिँ?
फुलहरू सबैले गर्नुपर्छ नि घरमा हुनेले।
अनि
ल यो हामीले प्यासेज राखेनौँ होइन, सिटिङ रुम यही भयो, यता एउटा रुम, उता अर्को रुम, अनि बाहिर बरन्डामा दुईटा रुम। अब किचन बनाउने भनेको चाहिँ यहाँ फेरि यस्तै धुरीवालै किचन वारपार बनाउनु पर्ने, त्यता एउटा ठुलो कोठा अनि टोयलेट उता भित्र, यहाँ किचन, अनि मात्रै
ए यता रे। ए यो त तपाईँ इन्डोर प्लान्ट त साह्रै लाउनु भयो त।
है।
इन्डोर प्लान्ट त, यो इन्डोर प्लान्ट क्या पुरा लाउनु भयो त भनेको नि। यो त अब अक्सिजनको लागि राम्रो हुन्छ इन्डोर प्लान्टहरू।
खै यो चाहिँ छोरा बुहारीको पौरख हो है।
इन्डोर प्लान्ट राम्रो हो, घरभित्र लाउनु राम्रो।
अब यो चाहिँ बुढोखाडोले जानिँदैन कि।
उहाँहरूले हाम्रो धिर्ज नेम्बाङको इन्डोर भित्रपट्टिको दृश्य तपाईँले हेर्नुभयो। धन्यवाद। तपाईँहरूले यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि म तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।